नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकारले व्यवस्थापिका संसदमा आजबाट संविधान संशोधन विधेयक सम्बन्धी प्रक्रिया अगाडि बढाउँदैछ। एमाले सहितका 9 दल र केही सत्तारूढ दलले नै विधेयकमाथिको विरोध कायमै राखे पनि सरकार मधेसी मोर्चालाई मनाउने उद्देश्यसहित विधेयक अगाडि बढाउने निष्कर्षमा पुगेको हो। विधेयकलाई कार्यसूचीमा राख्ने नराख्ने विषयमा दलहरूबीच सहमति हुन नसकेपछि 16 दिनपछि हिजोका लागि बोलाइएको संसद बैठक सूचना टाँसेर आज 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। एमाले उपमहासचिव विष्णु पौडेलले विधेयकबारे संसदले गर्ने निर्णय आत्मसात गर्न मोर्चा तयार भए प्रक्रियामा लैजान दिने बारे एमाले पुनर्विचार गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै पौडेलले असफल हुने संकेतका बीच विधेयक अगाडि बढाउने सरकारको निर्णय आपत्तिजनक भएको उल्लेख गर्नुभयो। विधेयकमाथि प्रक्रिया संसदमा अगाडि बढाए मधेसी मोर्चा समेत निर्वाचनमा सहभागी हुने आकलन सरकारको छ। विधेयक पारितका लागि संसदमा कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक पर्नेछ। दलीय गठबन्धनका आधारमा आवश्यक मत संख्या नपुग्ने भए पनि सरकारले भने विधेयक अगाडि बढाउने भएको हो। यसैबीच नौदलीय प्रतिपक्षी मोर्चाको बैठक आज बस्दैछ। सरकारले संविधान संशोधन विधेयक आजबाट प्रक्रियामा लैजाने बताएपछि थप धारणा बनाउन एमाले सहितको प्रतिपक्षी मोर्चाको बैठक बस्न लागेको हो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा दिउँसो 12:30 बजेपछि बस्ने बैठकमा विधेयकको विरोधमा संसदमा जारी आन्दोलनको आगामी कार्यक्रम तय गर्नेछ। विधेयकबारे संसदले गर्ने निर्णय स्वीकार गर्ने प्रतिबद्धता मधेसी मोर्चाबाट आए आन्दोलनका कार्यक्रममा पुनर्विचार गर्न सकिने रणनीतिमा विपक्षी मोर्चा छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले प्रक्रिया अवरुद्ध गर्ने सोचमा मोर्चा नभए पनि मतदान प्रक्रियामा भने सहभागी नहुने स्पष्ट पार्नुभयो। सीमाङ्कन हेरफेर गर्ने प्रावधान सहितको सो विधेयकबारे सर्वोच्च अदालतले समेत स्पष्ट पारेकाले अगाडि बढाउने सरकारको तयारी नै असंवैधानिक भएको विपक्षी मोर्चाको बुझाइ छ। सत्तारूढ दल राप्रपा समेत विधेयकको विपक्षमा रहेकाले 200 भन्दा बढी सांसद रहेको नौदलीय विपक्षी मोर्चा विधेयक असफल हुनेमा ढुक्क देखिएको छ। राजधानीमा फागुन 6 गतेबाट जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आज औपचारिक रूपमा समापन हुँदैछ। केन्द्रीय सदस्य पदका लागि हिजो भएको निर्वाचनको मत परिणाम पनि सार्वजनिक भएसँगै महाधिवेशन औपचारिक रूपमा आज सकिन लागेको हो। दिउँसो 12:30 बजे राजधानीको एक पार्टी प्यालेसमा पत्रकार सम्मेलन गरी राप्रपाले महाधिवेशनको औपचारिक समापन गर्ने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। एकता महाधिवेशनबाट हिन्दू राष्ट्र र राष्ट्रिय एकताका लागि राजासहितको प्रजातन्त्रको नीति अवलम्बन गरेको सो पार्टीले एक अध्यक्षसहित 98 जना केन्द्रीय सदस्यको टुङ्गो लगाएको हो। पदाधिकारी सहित बाँकी केन्द्रीय सदस्य भने अध्यक्षले मनोनयन गर्नुहुनेछ। चुनावी मैदानमा रहेका 363बाट आज बिहान विजयी 98 जनाको नामावली निर्वाचन समितिले सार्वजनिक गरेको हो। सार्वजनिक परिणाम अनुसार केन्द्रीय सदस्यमा बुद्धिमान तामाङले सर्वाधिक मत प्राप्त गर्नुभयो। उहाँले 1928 मत ल्याउँदा दोस्रोमा विक्रम पाण्डेले 1926, तेस्रोमा कोमल ओलीले 1857, चौथोमा धवल शमशेर राणाले 1731 र पाँचौमा राजेन्द्र लिङदेनले 1664 मत प्राप्त गर्नुभयो। पार्टीको केन्द्रीय सदस्यमा सुनिल बहादुर थापा, जयन्त चन्द, राजीव पराजुली, ध्रुव प्रधान, प्रेम बलायर, राजाराम श्रेष्ठ, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती, राजारामा बर्तौला, भक्ति सिटौला लगायत पनि विजयी भएको निर्वाचन समितिले जनाएको छ। खुलातर्फ कोमल ओलीले सर्वाधिक तेस्रो मत ल्याउँदा नायिका रेखा थापाले महिला कोटातर्फ सर्वाधिक दोस्रो र गायिका मीरा राणाले सर्वाधिक तेस्रो मत प्राप्त गर्नुभयो। महिलातर्फको सर्वाधिक मत भने कुन्ती कुमारी शाहीले प्राप्त गर्नुभयो। दुई राप्रपा एक भएपछि पार्टीमा प्रवेश गरेका तीनैजना कलाकारले पहिलो महाधिवेशनबाटै केन्द्रीय सदस्यमा स्थान बनाएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज तराई मधेस बन्दका आह्वान गरेको छ। मोर्चाको बन्दका कारण तराई मधेस भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। औद्योगिक कल कारखाना, बजार र शैक्षिक संस्था समेत ठप्प छन्। तराई मधेसमा भित्री सडकमा मोटरसाइकल मात्रै फाटोफुटो चलेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित झडपलाई मध्यनजर गर्दै मुख्य मुख्य शहरका चोक चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। संविधान संशोधनपछि मात्रै निर्वाचन मिति घोषणा गर्ने बारे मोर्चासँग भएको सहमति सरकारले उल्लङ्घन गरेको भन्दै विरोधमा तराई मधेसमा आज बन्द आह्वान गरिएको मोर्चा आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। मोर्चाले झापादेखि कञ्चनपुरसम्मका 22 जिल्लामा आज बन्द आह्वान गरेको हो। पहिलो दिन आज तराई बन्द र भोलिदेखि 15 दिनसम्मका लागि विरोधका विभिन्न कार्यक्रम तय गरिएको मोर्चाले जनाएको छ।
स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन प्रक्रिया आज सुरु हुँदैछ। विभिन्न दल समर्थित विद्यार्थीको आन्दोलनका कारण निर्वाचन 4 दिनपछि सरेपछि कार्यतालिका समेत प्रभावित भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज पहिलो दिन मतदाता नामावली प्रकाशन हुनेछ। देशभर रहेका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा एकसाथ नामावली प्रकाशन हुने र आजै 2 बजेबाट मतदाता सूचीमाथि दाबी विरोध गर्ने समय निर्धारण गरिएको निर्वाचन समितिले जनाएको छ। दाबी विरोधमाथि छानबिन गरी भोलि मध्याह्न 12 बजे अन्तिम नामावली प्रकाशन गरिनेछ। भोलि साँझ 5 बजेसम्म उम्मेद्वार र मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। यसैगरी यही 14 गते बिहान 10 देखि 3 बजेसम्म प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेदवारी मनोनयन गर्ने र सोही दिन साँझ 5 बजे प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली प्रकाशन गरिने त्रिवीले जनाएको छ। यस्तै 15 गते बिहान 8 बजेदेखि 10 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दाबी विरोध गर्ने समय तोकिएको छ। मध्याह्न 12 बजे उम्मेद्वारको दाबी विरोधमाथि छानबिन गरी नामावली प्रकाशन गरिनेछ। सोही दिन दिउँसो 12 बजेदेखि 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय दिएको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। 8 वर्षपछि हुन लागेको सोभियो निर्वाचन यही 18 गते हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका मध्य तथा पूर्व सहित पश्चिम पहाडी क्षेत्रमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी क्षेत्रमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।